आजकल किन यस्तो लाग्छ, मान्छेहरू अरूलाई धोका दिन सकेकोमा आफूलाई गौरवान्वित महसुस गर्छन्।
साकार, साकार, ए साकार बाउ, साकार बाउ,
हजुर।
ढोका खोल त। साकार, के हो, भाडा तिर्ने बेला भइसक्यो, 2 दिन बितिसक्यो, कहिले दिने भाडा?
होइन, आउने आइतबारसम्म म दिन्छु।
फरक नपर्छ है फेरि।
हुन्छ हुन्छ। बुढो भाडा भनेपछि मरिहत्ते गर्छ। तपाईँलाई धोका दिएको मन पर्दैन हो? किन? तपाईँलाई चाहिँ मन पर्छ हो?
मन पर्दैन मलाई पनि, त्यही पनि तपाईँलाई कसैले धोका दियो कि भनेर नि।
म आफैसँग धोका खाएको मान्छे, अरूले के धोका दिनु र?
जे होस्, तपाईँ राम्रो लेख्नुहुन्छ।
त्यो पनि त एउटा धोका हुन सक्छ।
अँ होला।
हुन सक्दैन त?
कसरी?
तपाईँलाई म मन परेको पनि त हुन सक्छ।
मैले तपाईँलाई देखेको त छैन।
त्यही नदेखेर त let's meet भनेको नि। I swear के you my first love. साँच्चै कसम, साँच्चै के, साँच्चै भनेको प्रमिस। हेर न, हेर न, अनि नचल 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 न, के गर्छ? डिस्टर्ब नगर न, म सेटिङ मिलेर छु कि। अँ ए होइन, त्यहाँ मेरो कुकुर कुकिरह।
साला।
अँ अनि भेट न, कहिले भेट? अनि bye.
He goes to the court and he met with his friend.
Okay okay, bye bye bye.
But so many people
Hotel, yes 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 yes. अनि खडेरी, बिहान बिहान आइजस् त, केही थियो कि?
तेरो गफ सुन्न।
हेर साले, केटी पट्याउनलाई अनुहार नै हुनुपर्छ भन्ने छैन कि, आँट हुनुपर्छ साले। सुन, म तँलाई एउटा जोक सुनाउँछु। So my boy, moral of the story is try try until you die. बुझिस्? तर मेरो भाइ, यो पोस्टमोडर्न वर्ल्डमा केटी पट्याउनलाई तिनवटा कुरामा एउटा कुरा चाहिँ पक्कै चाहिन्छ, अनुहार, एटिएम कि एटिट्युड। मान्छाले तँसँग अनुहार भएन रे, एटिएम म छँदैछु। एटिट्युड त डेभलप गर। अब हेर, मेरो अनुहार सपोर्ट दिन मिल्ने भए केटी पटाउन म तँलाई दिन्थेँ, तर के गर्ने कालले म आफैलाई चाहिन्छ। ल त बस त गर, म सेटिङ मिलाएर आउँछु है। ल बस। गुरुमन्त्र के रे? Try try until you die.
भयो भयो,
अरे साले हक त गर, मिसनमा जाँदैछु।
ल जा जा।
आइज न कालले कालले मेरो कालले। ल बस त गर साले।
अरे सागर दा,
ए आवाज, गुड मर्निङ।
गुड मर्निङ दा, कतिखेर आउनुभयो?
भर्खरै
ए अनि हाम्रो अनेक दा कति जानुभयो त?
गयो होला नि न्यू गर्लफ्रेन्ड भेट्नलाई।
हाम्रो दाको पनि चेन्ज छ है, म्युजिक प्लेयरमा म्युजिक चेन्ज गरे जस्तै गर्लफ्रेन्ड पनि चेन्ज गरे भने। अनि त आफ्नो गर्लफ्रेन्ड छैन भने जहिले टाइम भयो कि यहीँ आउनुहुन्छ, जिएफ त बनाउनु पऱ्यो नि दा, रमाइलो पो हुन्छ त।
छोड्दो यार, भाग्य हुनु भएको कुरा।
ए दा त्यस्तो नि कुरा गर्ने हो, मालदार हुनुपर्छ त्यस्तो केटी त कति कति माल दा माल।
के रे? टफ कम्पिटिसन छ भाइ, टफ कम्पिटिसन।
कम्पिटिसन भएन भने त दा जितको नि मजा आउँदैन नि त फेरि। अब फेरि फेसबुकमा नि तपाईँ जोतको जस्तो एब्सट्र्याक्ट फोटो राख्नुहुन्छ, अलि ह्यान्डसम फोटो राख्नुहोस् न, सलमान खानको राखे नि हुन्छ कि त मेरै राख्नुहोस्।
भइहाल्यो, छोड्दो सब कुरा है। भाइ
एक मिनट दा, मेरो गर्लफ्रेन्डको फोन आयो।
हेलो।
साला यस्तो फुच्चेको पनि। आहा,
ए बालक, यहाँ आऊ न, एकछिन आऊ, एकछिन आऊ न, आऊ न, छिटो आऊ। बस, बैठ बैठ बालक बैठ। आहा, बहुत अच्छा बहुत अच्छा। तिमी किन भागी हिँडिरहेछ बालक? तिम्रो त सुख सुखको दिनहरू आइरहेछ।
सुखका दिन कसरी?
हाँ, अरे बालक, तिमी जे खोजिरहेछ नि त्यो तिम्रो पासमा धीरे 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 आइरहेछ।
के भन्न खोज्नुभएको?
हो बालक, तिमीले खोजेको कुरा तिमीले पाइहाल्छौ, तर समय अलि खराब छ। तिम्रो ग्रह दशा उच निच भइरहेछ। यस्तो बेलामा तिमीले आफ्नो नजिकको मान्छेको गुप्त सहयोग लियो भने समस्या समाधान भइहाल्छ। त्यसको लागि निलम सहितको अंगुठी लगायो भने सब समस्या समाधान हुन्छ।
अनि औँठी लगायो भने सबै ठिक हुन्छ त?
त के हामी फोकटमा गफ दिएर बसेछ? सुन बालक, तिम्रो हस्तरेखा मुताबिक यो अंगुठी लगाएको 24 घण्टाभित्र तिमीले आफ्नो भाग्य भेट्नेछौ। तर होस गर बच्चा, तिम्रो सम्बन्धमा तिम्रो आफ्नै मान्छे।